तपाईँले भर्खर कम्पनी दर्ता गर्नुभएको छ अथवा तपाईँलाई आफ्नो कम्पनी सञ्चालनको लागि आइआरडीको युजर नेम एन्ड पासवर्ड चाहिएको छ र त्यो कसरी बनाउने भन्ने विषयमा चाहिँ आज म जानकारी गराउँछु। सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ, आइआरडीको वेबसाइट खोलिसकेपछि करदाता पोर्टलमा क्लिक गर्नुहोस्। त्यसपछि जेनरलमा गएर ट्याक्स पेयर लगइन, यदि तपाईँसित अलरेडी आइडी पासवर्ड छ भने ट्याक्स पेयर लगइन गर्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ क्रिएट ट्याक्स पेयर लगइनमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँनिर गएर तपाईँको भ्याट नम्बर अथवा प्यान नम्बर हान्नुहोस् र ट्याब बटन च्यापे पनि हुन्छ, तपाईँले बाहिर क्लिक गरे पनि हुन्छ। अनि त्यसपछि यहाँ अटोमेटिक देखाउँछ र फेरि पासवर्ड चाहिँ तपाईँको अनुसार चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पासवर्ड राख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अटोमेटिक हामीले जुन कर कार्यालयमा गएर दर्ता गर्दाखेरि जुन फोन नम्बर राखेका छौँ, जुन जिमेल राखेका छौँ, त्यो नै अटोमेटिक सो गर्ने गर्दछ र त्यसमै नै के हुन्छ, कोड आउने गर्दछ त्यही फोन नम्बरमा। यहाँनिर गएर क्रिएट गर्नुहोस् र त्यसपछि चाहिँ हामीले यदि फोन नम्बर चेन्ज गर्नु छ भने चाहिँ चेन्ज गर्न सक्छौँ, अथवा त्यही फोन नम्बर तपाईँकै हो अथवा तपाईँसँगै छ भने चाहिँ त्यही फोन नम्बर राखेर तपाईँले आइडी पासवर्ड क्रिएट गरेर अबदेखि चाहिँ डाइरेक्ट ट्याक्स पेयर लगइनबाट सञ्चालन गर्न सक्नुहुन्छ। क्रिएट बटनमा क्लिक गरेँ मैले। ओटिपी कोड मेरो मोबाइल बक्समा आइसकेको छ। यहाँनिर गएर आफ्नो ओटिपी कोड हान्नुहोस् मोबाइलमा आएको। यसरी मैले आइडी पासवर्ड क्रिएट गरिसकेको छु र म अपडेट गर्दैन किनकि मेरै ल्यापटप भएको हुनाले चाहिँ मैले सेभ गर्न राखेँ। र अब यहाँनिर गएर ट्राई गर्न पनि सकिन्छ ट्याक्स पेयर लगइनमा गएर। अब आइडी पासवर्ड क्रिएट गरिसकेपछि अब हामीले सधैँभरि गर्ने भनेको यहाँ ट्याक्स पेयर लगइनमा गएर क्लिक गर्नुपर्ने गरेर चाहिँ तपाईँले आफ्नो मासकारी विवरण, मासिक विवरण अथवा तपाईँको व्यवसायसँग रिलेटेड सम्पूर्ण कार्यहरू चाहिँ यसभित्र गएर गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले हान्न सक्नुहुन्छ र लगइनमा क्लिक गर्नुहोस्। जब यो वाल खुलिसकेको छ भनिसकेपछि तपाईँको व्यवसाय खुलिसकेको छ। त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सुरुमा चाहिँ सुरुपल्ट चाहिँ तपाईँले केवाइटी अपडेट गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गर्दाखेरि के छ यहाँ हेर्न सक्नुहुन्छ, भर्नुहोस् भनेर आएको छ। भनेको हामीले चाहिँ सुरुमा खोल्दा बित्तिकै चाहिँ हामीले आफ्नो केवाइटी चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ केवाइटीमा गएर क्लिक गर्न पनि सक्नुहुन्छ अथवा यहाँनिर गएर लगइन गर्दा बित्तिकै देखाउँदा बित्तिकै तपाईँले के गर्नु सक्नुहुन्छ, म फेरि अर्को अप्सन पनि दिन्छु तपाईँलाई। यसरी फेरि लगइन गरेँ मैले दोहोऱ्याएर, किनकि फेरि तपाईँहरूलाई सिकाउनको लागि चाहिँ मैले डबल डबल लगइन गरेको छु र डबल डबल काम गरेको छु। सो हुनाले चाहिँ अब यसमा गएर तपाईँले स्क्रोल गरेर तलपट्टि आएर चेन्ज भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। चेन्ज भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि केवाइटीको लागि चाहिँ तपाईँले अब कुन कहाँनिर छ तपाईँको लोकेसन, महानगरपालिका, अनि त्यसपछि अझ जहाँ छ तपाईँको होइन, यो जिल्ला यदि फरक पनि हुनसक्छ, तपाईँको कुन जिल्लामा छ त्यही जिल्ला राख्न सक्नुहुन्छ अथवा त्यहाँ अटोमेटिक देखाउँछ। अझ छैन भने चाहिँ तपाईँले स्थानीय तह यहाँनिर गएर के छ राख्नुहोस्। र फेरि वडा नम्बर कतिमा चाहिँ तपाईँको दर्ता छ व्यवसाय, त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। म ठ्याक्कै कन्फ्युजन भएँ मेरो कति नम्बर वडामा दर्ता छ भनेर। 15 नम्बर वडा राखेँ मैले। अनि गएर टोल भनेको छ, यसरी राखेर आधिकारिक व्यक्तिको नाम भनेको छ। यहाँ स्थायी लेखा नम्बर हान्नु हो भने चाहिँ तपाईँको आधिकारिक व्यक्तिको नाम अटोमेटिक देखाउँछ। पहिला चाहिँ यो स्थायी लेखा नम्बर सिस्टम थिएन, तर अहिले चाहिँ भएको हुनाले चाहिँ तपाईँले यहाँनिर स्थायी लेखा नम्बर राख्दा एकदम राम्रो। व्यक्तिको नाम लेख्ने अप्सन पनि छ, स्टार चाहिँ व्यक्तिको नाममा लगाएको छ, तैपनि मैले यहाँनिर चाहिँ आफ्नो स्थायी लेखा नम्बर राखेँ। यो चाहिँ व्यक्तिगत स्थायी लेखा भयो, व्यवसायको नभएर। यदि तपाईँको नर्मल व्यवसाय हो अर्थात् कम्पनी रजिस्टरमा दर्ता छैन भने चाहिँ तपाईँको स्थायी लेखा नम्बर र व्यवसायिक स्थायी लेखा नम्बर सेम हुन्छ। यसरी चाहिँ ट्याब बटन क्लिक गर्नुभयो भने अटोमेटिक रूपमा के हुन्छ, यहाँनिर बाहिर आएर क्लिक गर्दा पनि तपाईँको के हुन्छ देखाउँछ यहाँनिर आधिकारिक व्यक्तिको नाम। यो सिस्टमले अलिकति काम गरेको छैन, यो सिस्टम स्लो भएको हुनाले चाहिँ यहाँनिर काम गरेको छैन। र आधिकारिक व्यक्तिको नाम पनि मैले टाइप गरेँ। यसरी चाहिँ आधिकारिक व्यक्तिको नाम 11 31 28, आधिकारिक व्यक्तिको नाम पनि टाइप गरेँ र सेभ चेन्जमा क्लिक गरेर फेरि एउटा ओटिपी कोड जान्छ र त्यो ओटिपी कोड चाहिँ तपाईँले फेरि यहाँनिर गएर हाल्नुपर्ने हुन्छ। यदि इमेल आइडी चेन्ज छ भने चाहिँ इमेल आइडी चेन्ज पनि गर्न सक्नुहुन्थ्यो तपाईँले। मेरो व्यवसायको इमेल आइडी त आइसकेको थियो, तर त्यही पनि मैले यहाँनिर गएर इमेल आइडी चेन्ज गरेन, अहिले पुरानो इमेल आइडी राखेँ। र यदि तपाईँको बदल्नु छ भने चाहिँ पछि बदल्न नि मिल्छ। यो चाहिँ प्रत्येक वर्ष, अहिले चाहिँ पछिल्लो समय चाहिँ प्रत्येक वर्ष चाहिँ अनिवार्य रूपमा के छ केवाइटी अपडेट गर्नुपर्ने व्यवस्था आएको छ र के त्यो अनुसार चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, केवाइटी अपडेट गर्नुपर्ने हुन्छ। ल फेरि अब यसको लागि फेरि ओटिपी आएको छ अर्को 1057। यसरी चाहिँ हामीले दुईवटा प्रक्रिया अर्थात् टु स्टेप चाहिँ हामीले सिकिसकेका छौँ आजको भिडियोमा। हेर्न सक्नुहुन्छ मैले यसलाई ट्रान्जेक्सनमा क्लिक गरेँ अथवा केही गरेँ भने चाहिँ ब्याक गर्दा बित्तिकै अब हाम्रो के छ केवाइसी अपडेट गरिएको छ भनेर आउँछ। जस्तै अब मैले यहाँ इन्टु गरेँ, इन्टु गर्दाखेरि यहाँ गरिएको छ भनेको छ, त्यो हुनाले चाहिँ हामीले क्लिक गरेर राख्दा चाहिँ भयो। अब यहाँनिर गएर तपाईँको कम्पनीको भ्याट नम्बर अथवा प्यान नम्बर, तपाईँको कम्पनीको नाम देखाउँछ। यदि तपाईँले कुनै पनि मूल्य अभिवृद्धि करमा भएको हुनाले चाहिँ भ्याट तिर्नु बाँकी थियो भने चाहिँ यहाँ देखाउँछ। यदि तपाईँको नन फाइलर हो भने चाहिँ यहाँनिर देखाउँछ कति कति समयको चाहिँ तपाईँले विवरण हाल्नु भएको छैन भनेर। र यदि तपाईँले अडिट रिपोर्ट राख्नु भएको छ भने चाहिँ यो ट्रान्जेक्सनमा गएर के छ, यो नयाँ कम्पनी भएको हुनाले केही छैन, ट्रान्जेक्सनको IT सेक्सनमा गएर चाहिँ तपाईँले के छ अडिट रिपोर्ट हेर्नुहुन्छ। अर्को कुरा चाहिँ अब ट्रान्जेक्सनभित्रै भ्याट पनि तपाईँले हेर्ने भनेको चाहिँ पुरानो महिनाको भ्याट हेर्नको लागि पनि के छ ट्रान्जेक्सनमै गएर हेर्नुहुन्छ। आज मैले तपाईँलाई आफ्नो कम्पनीको युजर नेम पासवर्ड कसरी क्रिएट गर्ने, क्रिएट ट्याक्स पेयर लगइनबाट र केवाइटी कसरी अपडेट गर्ने भन्ने विषयमा जानकारी गराएँ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो भिडियो लाइक मन परेको खण्डमा चाहिँ तपाईँले लाइक गर्न सक्नुहुन्छ र यदि तपाईँलाई आवश्यकता छ जस्तो लाग्छ भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।